हामी नचाहिने कुरामा रमाउँछौँ, नचाहिने कुरामा उताउले हुन्छौँ, नचाहिने कुरालाई प्रोत्साहित गर्छौँ। एउटाले भुलचुकले एउटा गीत बनाए अरे कता हो मैले सुने, लुट लुट गरी खाएर केही काम लाग्दैन, लुटेर खा भाइ लुटेर खा लुट भनेर कसैले अब गीतकारले यसो बनायो होला, जनताले मन पराएनन् तिम्रो गीत भनेपछि उनले युट्युबबाट हटाए अरे। अर्को सांसदले त्यस्तो राम्रो महान गीत लुटेर खान सिकाउने कुरा जस्तो गतिलो नेपालीलाई सुहाउने किन हटाएको युट्युबबाट, राख्नुपर्छ, हाम्रो त बाटै त्यही हो, 25,000 त्यस गीत बापत पुरस्कार दिन्छु भने अरे। अचम्म लाग्यो मलाई, कता जान खोज्दैछौँ हामी। उनले भावनामा बगेर एकछिन एउटा गीत लेखे, युट्युबमा पनि हाले, तर सबैले राम्रो गरेनौ भाइ भनेपछि हटाए त सिद्धियो नि कुरो। सरकारले केही भनेको छैन, सरकारले किन केही भन्नुपर्छ? सरकार यति भन्छ सुबाटोमा हिँडौँ।
केपी ओलीलाई अहिले पनि ठुलो पनि ठुलो अवसर छ, ठुलो अवसर छ। एउटा गीतको पछाडि केपी ओलीले लाग्नु लज्जास्पद कुरा हो। तपाईँहरूले देख्नुहोला, युट्युब खोलेर हेर्नुहोला, राजा ज्ञानेन्द्रको बारेमा के भनिएको छ त्यहाँ। गन्धर्व भाइले त्यहाँ गीत गाएको रहेछ, राजा ज्ञानेन्द्र ठुलो कुरा गर्छस् त त क्याटेगोरिकल्ली भाइ दाजुको हत्यारा होस् भनेको रहेछ। यो अहिलेकोले खालि त्यो खालको प्रवृत्ति गर्ने मान्छेलाई यमराजसँग तुलना गरेको छ। यमराज र हत्यारा भनेको कुन ब्रुटल हो? हामी आफू राजा र राजपरिवारलाई हत्यारा भनेर शासन सत्ता लिने, अनि आफूहरू चाहिँ आफ्नो विरुद्धमा अलिकति आवाज मात्रै दिनेलाई अनि कटहरामा समातेर कटघरामा पुर्याउने, धम्क्याउने हो भनेदेखि यही हो त लोक अवस्था यो छ भन्ने कुरा भयो। मैले त्यो गीत सुने। सुनिसकेपछि अब पशुपतिको बारेमा मलाई ब्याकग्राउन्ड पनि थाहा पाउनु पर्ने भयो, किन मैले त्यो नाम सुनेको पनि थिइनँ, चिनेको पनि थिइनँ। अनि सोद्धाखेरि साथीहरूले के भने भने पशुपति पहिलो त राजनीतिक रूपमा कुनै पार्टीसँग जोडिनुहुन्न, पहिलो कुरा त जोडिहाल्नुभयो भने पनि काङ्ग्रेससँग चाहिँ जोडिनुहुन्न, यो कुरा तपाईँले बोल्दै हुन्छ भन्ने कुरा गरे मेरा शुभचिन्तकहरूले। अनि एउटा कार्यक्रममा युथ फोर्सकै नेतासँग म परेँ, उहाँले भन्नुभयो यो नितान्त हाम्रो विरुद्धको दुराग्रहपूर्ण यो गायन हो, किनभने उहाँ चाहिँ काङ्ग्रेसको मान्छे भएको हुनाले यस्तो भएको भन्नुभयो उहाँले। मैले भने त्यो त होइन अरे, उहाँ त एमालेकै मान्छे भन्ने छु त, सुन्छु त मैले भने। मैले होइन, उहाँ एकदमै काङ्ग्रेस हो, चुनाव प्रचार गरेर हिँड्नुहुन्थ्यो, उहाँले त्यो भन्नुभयो। मैले भने त्यसो भने चुनाव प्रचारकै कुरा गर्ने हो भने त गगन थापाको चुनाव प्रचार खगेन्द्र सौरालाले गर्नुभयो। अब के भन्नुहुन्छ त तपाईँ? हाम्रो रमेशजी हुनुहुन्छ त्यही क्षेत्रको, उहाँहरू चुनाव प्रचारको आधारमा मात्रै अमुक मान्छेलाई अमुक पार्टीसँग लगेर जोडिदिने हो भने त्यो कतिको न्यायोचित हुन्छ? तर यो गएको 56 घन्टा पशुपति शर्माको गीतले मात्रै नेपाललाई तानिराखेको छ। हामी आफैलाई के लाग्छ भने पशुपति शर्माको गीतमा पछिल्लो नेपालको प्रवृत्ति बोलेको छ। भ्रष्टाचारका कुराहरू पनि छन्, नातावाद किर्पवादका कुराहरू पनि छन्, राष्ट्रपति कार्यालय धेरै नै महँगो भयो भन्ने कुराहरू पनि त्यहाँ आएका छन्, डाक्टर हामी जस्ता बौद्धिक अरूको कुरा पनि त्यहाँ आएको छ, सबै कुराहरू त्यहाँ आएका छन्। र साहित्यकारहरूले साहित्यलाई समाजको दर्पण मान्छन्, त्यो नै अहिलेको नेपाली समाजको दर्पण हो भन्ने मेरो आफ्नो पनि बुझाइ छ। तर नेतृत्वले अब हिजो मात्रै प्रधानमन्त्रीको प्रतिक्रिया आइराखेको छ, नकारात्मक प्रवृत्तिलाई उछालेर लोकतन्त्रलाई कमजोर बनाउने षड्यन्त्र हो भन्ने रूपमा उहाँले बुझिरहनु भएको छ। एक वर्ष जो शासन गर्नुभएको छ त्यहाँबाट परिणाम आएको छैन भन्ने कुरालाई उहाँले पटक्कै मान्नुभएको छैन।